कैलालीको गौरीगंगा नगरपालिका 7 कैलाशपुरमा शुक्रबार बिहान मृत भेटिएकी 19 वर्षीय सुत्केरी तुलसी नाथको हत्या भएको खुलेको छ। प्रहरीले नाथको हत्या गरेको अभियोगमा उनकै देवर नवीन नाथलाई पक्राउ गरेको छ।
मिति 2082 साल असार 6 गते बिहान अन्दाजी 5 बजेको समयमा जिल्ला कैलाली गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 कैलाशपुर बस्ने लक्ष्मणनाथको श्रीमती वर्ष 19 की तुलसीनाथ आफ्नो घर नजिकै पानीको नालीमा मृत अवस्थामा फेला परेको भन्ने सूचना प्राप्त भए पश्चात तत्काल इलाका प्रहरी कार्यालय मसुरिया कैलालीबाट प्रहरी वरिष्ठ नायब निरीक्षक खेमराज पन्तको कमान्डमा प्रहरी टोली खटिई गई घटनास्थललाई सुरक्षित राखेको। तत्पश्चात इलाका प्रहरी कार्यालय मालाखेती कैलालीबाट म डिएसपी रणबहादुर चन्दको कमान्डमा अनुसन्धान अधिकृत दानसिंह भण्डारी लगायतको टोली समेत घटनास्थलमा खटिगई हेर्दा मृतक लास नालीको पानीबाट निकाली घर अगाडि आँगनमा राखिएको अवस्थामा रहेको लास जाँच प्रकृति मुचुल्का लगायतको प्रारम्भिक अनुसन्धान कार्य गरी मृतक शव परीक्षणको लागि सेती प्रादेशिक अस्पताल कैलालीमा पठाएको। निज मृतकको लास जाँच गर्ने क्रममा हामीले लास चेक गर्ने क्रममा कानमा लगाएका सुनका गरगहना निकाली लगेको अवस्थामा देखिएको। मृतकका आफन्तहरू लगायत सो स्थान आसपासमा बसोबास गर्ने व्यक्तिहरूसँग बुझ्दा मृतकको श्रीमान मजदुरी काम गर्न विगत 7-8 महिना पहिलेदेखि भारततर्फ गएको र मृतकका सासू ससुरा पहाड घर डोटी बड्डीकेदार गाउँपालिका अन्तर्गत देवल गाउँमा गएका। घरमा निज मृतक तुलसीनाथ, देवर नवीननाथ, देवरानी र नन्दसँगै बस्दै आएका र निज मृतकबाट छोरोको जन्म भई 16 दिनको सुत्केरीको अवस्थामा रहेको भन्ने बुझिएको। त्यो दिन 6 गते चाहिँ ऊ सुत्केरी भएको 16 दिन पुगेको अवस्था थियो। र सो घटना सम्बन्धमा अनुसन्धानमा थप अनुसन्धान गर्दै जाँदा मिति 2082 3 महिना 5 गते राति अन्दाजी 12 बजेको समयमा उसले भनेको अनुसार 12 बजेको समयमा भनेको उसँग एक्ज्याक्टली घडी अथवा मोबाइल केही छैन भएको अवस्था रहन्छ। 12 बजेको समयमा जिल्ला कैलाली गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 कैलाशपुर बस्ने पुष्करनाथको छोरा मृतक जो आफ्नै देवर हुन् वर्ष 20 को नवीन नाथले घरायासी सामान्य विवादका कारण निज मृतक तुलसीनाथको कोठामा प्रवेश गरी सुतिरहेकी अवस्थामा निज तुलसीनाथको नाक, मुख र घाँटी समेत श्वास च्यापेर श्वास बन्द गरी कर्तव्य गरी मारेर मृतक लास आफैले बोकी बाहिर बरन्डामा ल्याई मृतक तुलसीनाथले लगाएका सुनका गहना रिङ थान 8 चारवटा एकापट्टि र चारवटा एकापट्टि कानमा गएर थान 8 र खुट्टाको औँलामा लगाएका चाँदीका रिङ थान 4 निकाली उक्त मृतक लासलाई घर नजिकै रहेको पानीको नालीमा फालेको र मृतकले लगाएका सुन र चाँदीका गहना प्लास्टिकको झिल्लीमा पोको पारी घर नजिकै ढुङ्गामुनि लुकाइराखेको प्रारम्भिक अनुसन्धानको क्रममा घटनाको तथ्य खुल्न आएको। र मिति 2082 साल असार 7 गते हिजो मात्रै अन्दाजी 1900 बजेको समयमा निज नवीन नाथले लुकाई छिपाइरहेका मृतकका गरगहना समेत मेरै कमान्डमा टोली गएर बरामद गरिसकेको र निज आरोपी नवीन नाथलाई समेत पक्राउ गरेर अहिले अनुसन्धानको कार्य भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रणबहादुर चन्दले नवीनलाई पक्राउ गरिएको जानकारी दिए। उनका अनुसार नवीनले सुनका गहनाका लागि आफूले भाउजू सुतेको बेला सिरानीले मुख च्यापेर हत्या गरेको बयान दिएका छन्। भाउजूले हत्यापछि कानमा लगाएका सुनका गहना निकालेर घर नजिकै ढुङ्गामुनि लुकाएको अवस्थामा उनी फेला परेका छन्। नाथ शुक्रबार बिहान घर नजिकैको नालामा मृत भेटिएकी थिइन्। उनको 16 दिनको नवजात शिशु भने सकुशल फेला परेको थियो। प्रहरीले बाहिर घाउचोट नदेखिएका कारण उनको मृत्युको कारण पत्ता लगाउन सकेको थिएन। तर कानमा लगाएका गहना फेला नपरेपछि उक्त कोडबाट अनुसन्धान गर्दा हत्या भएको तथ्य फेला परेको थियो।